यो चाहिँ ट्रान्सनेसनल क्राइम हो र अझ पनि हामीले प्रपर नोटिस जारी गरेर इन्टरपोलसँग सहयोग मागिरहेका छौँ र दुईटा चीन र भारतीय यो अथोरिटीहरूसँग पनि हामीले यसलाई समन्वय गरिरहेको भएर फर्दर त्यहाँबाट आइसकेपछि यसको अझ यसको चाहिँ कुन लेभलमा कसरी भइरहेको छ र यो सुनको पैसाहरू कहाँ अन्यत्र ठाउँमा पनि प्रयोग भइरहेछ भन्ने कुराहरू यसमा आउँछ भन्ने कुरा मलाई विश्वास छ। सेवा प्रदायक कम्पनीहरू जति पनि छ, जस्तो वाट्सएप, विच्याट, यिनीहरूको चाहिँ कर्पोरेट अफिस यहाँ हुन जरुरी छ। अर्को कुरा भनेको मोड अफ पेमेन्टमा जुन देखिएको तपाईँको क्रिप्टो र यसको लागि नेपाल राष्ट्र ब्याङ्कले यसलाई कसरी गर्ने भन्ने कुराहरू जरुरी छ। त्यस्तै गरेर अर्को कुरा भनेको म्युचुअल लिगल एग्रिमेन्ट ट्रिटीलाई यदि चाहिँ समयमा यसलाई चाहिँ अलिकति फङ्सनल नबनाउने हो भने यस्ता किसिमका चाहिँ ट्रान्सनेसनल र अर्गनाइज नेचरको क्राइमहरूमा हामीले अनुसन्धान अगाडि बढाउन सक्दैनौँ। तेस्रो कुरा भनेको हाम्रो जुन जुन ठाउँमा यस्ता किसिमका ठाउँहरू छ त्यसमा जसरी भारतमा हाम्रो कन्सुलर छ, त्यस्तै गरेर प्रहरीको कन्सुलर, त्यस्तै गरेर चिनमा, हङकङमा पनि र दुबई जस्ता मुलुकहरूमा पनि नेपाल प्रहरीको प्रहरी कन्सुलर हुन जरुरी छ, जसले गर्दा अनुसन्धानमा तीव्रता र प्रभावकारी हुन्छ भन्ने मलाई विश्वास छ। र त्यस्तै गरेर अर्को कुरा भनेको केही चाहिँ यो नागरिकताहरूको विषयमा देखिएको अन्य जुन कमी कमजोरी छ त्यसलाई हामीले यो सम्बन्धित निकायमा एउटा सुझावको रूपमा प्रस्तुत गर्नेछौँ। र कतिपय कुराहरूमा यो कोर्टमा एडमिसिबल बनाउनलाई हामीलाई म्युचुअल लिगल एग्रिमेन्ट ट्रिटी नभइकन कोर्टको एडमिसिबल डकुमेन्टहरू प्राप्त हुँदैन। त्यसले गर्दा त्यो चाहिँ प्रक्रिया हामीले अहिले गृह मन्त्रालय र हुँदै परराष्ट्र मन्त्रालय मार्फत हामीले पठाइसकेका छौँ र सम्बन्धित निकायहरूबाट पनि हामीलाई सकारात्मक त्यसको रेस्पोन्स भएको हुँदा हामी आशावादी छौँ। उहाँहरूले समयमा ती वस्तुहरू, ती प्रमाणहरू हामीलाई पठाउनु, कागजातहरू पठाउनुहुन्छ र यो थप प्रमाणको रूपमा कोर्टमा हामीले चाहिँ प्रस्तुत गर्नेछौँ।